सबैलाई नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो कवितालाई हजुरहरूले स्क्रोल र स्किप नगरिकन पुरापुर हेरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु मैले। आजको बसाइमा म हजुरहरू समक्ष एउटा नयाँ कविता प्रस्तुत गर्ने अनुमति माग्दछु। आजको मेरो कविताको शीर्षक रहेको छ निर्दोष मान्छे। निर्दोष मान्छे हुँ म, दोषी पनि ठहरिएँ, मनको भावना सँगसँगै कतै जानी नजानी बहकिएँ। निर्दोष मान्छे हुँ म, दोषी पनि ठहरिएँ, मनको भावना सँगसँगै कतै जानी नजानी बहकिएँ। कसैको उक्साहटमा लागेर केही राम्रा नराम्रा काम पनि गरेँ, जीवन चर्खा झैँ घुमेर फेरि त्यही ठाउँमा आइपुगेँ। कसैको उक्साहटमा लागेर केही राम्रा नराम्रा काम पनि गरेँ, जीवनको चर्खा झैँ घुमेर फेरि त्यही ठाउँमा आइपुगेँ। अब मसँग विगतको उमेर छैन, पाको भएँ क्यार सोच्न शक्ति छैन, ढल्यो उमेर भनेर चिन्ता छैन, अझै पनि म जीवनमा हारेको छैन। अब मसँग विगतको उमेर छैन, पाको भएँ भनेर सोच्ने शक्ति छैन, ढल्यो उमेर भनेर चिन्ता पनि छैन, अझै पनि म जीवनमा हारेको छैन। कैयौँ साथी बनिए पनि, कैयौँ साथी छुट्टिए पनि, म निरन्तर साथी बनाउँदैछु, म निरन्तर लगनशील हुँदैछु। कैयौँ साथी बनिए पनि, कैयौँ साथी छुट्टिए पनि, म निरन्तर साथी बनाउँदैछु, म निरन्तर लगनशील छु। मनमा खेलेका कुराहरू दिनौँ कविता मार्फत आउँदछ, दिमागले ती कुरा टिप्छ, कागजमा लेख्न कलम सघाउँछ। मनमा खेलेका कुराहरू दिनौँ कविता मार्फत आउँछ, दिमागले ती कुरा टिप्छ, कागजमा लेख्न कलम सघाउँछ, कागजमा लेख्न कलम सघाउँछ। हवस् त, मैले आफ्नो बसाइमा अहिले हजुरहरूलाई एउटा नयाँ कविता वाचन गरेर सुनाएँ। मेरो कवितालाई हजुरहरूले पुरापुर हेरेर सुनेर स्क्रोल र स्किप नगरिकन सुनिदिनुहोला भन्दै मेरो अनुरोधलाई हजुरहरूले स्वीकार्नुहोला भन्दै म अहिलेलाई हजुरहरू समक्षबाट बिदा लिन चाहन्छु। भोलि पुनः अर्को बसाइमा नयाँ कवितासहित हजुरहरूसँग उपस्थित हुने बाचासहित मलाई अहिलेलाई बिदा दिनुहोला। जय देश, जय जननी, जय दर्शक, जय श्रोता,